अगाडि हामीले जुन पञ्चायतकाल भनौँ न, पञ्चायती कालतिर हामीले यो लिम्बू भाषाको गीतहरू हामीले लिम्बूले गाउनु पाइँदैन थियो।
मल्टिमिडिया।
सेवारो नमस्ते, म यासेली योङ्हाङ। हामी अहिले सेवारो मल्टिमिडियाको ब्यानरमा छौँ र त्यही च्यानल अन्तर्गत हामीले विभिन्न समसामयिक कुराहरू, विशेष गरी हाम्रो लिम्बू समुदायको अनेकौँ ऐतिहासिक कुराहरू, मन्धुमी कुराहरू, गीत सङ्गीतका कुराहरू र लोप हुन लागेको कुनै पनि सांस्कृतिक पाटोहरूलाई हामीले उजागर गर्दै आउने गरेका छौँ। यही क्रममा हामीले विभिन्न स्रष्टाहरू, विभिन्न व्यक्ति तथा व्यक्तित्वहरूलाई यो च्यानल मार्फत यहाँहरू समक्ष हामीले प्रस्तुत गर्ने गरिरहेका छौँ। यही क्रममा आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। नेपालमा जन्मिएर विदेशमा आफ्नो कर्मभूमि बनाएर त्यहाँ पनि विदेश अर्थात् सात समुद्र पारी पनि उहाँले विभिन्न हाम्रो समुदायको विकासको लागि काम गर्नुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। किराँत याक्थुङ चुम्लुङ हङकङका पूर्व उपाध्यक्ष हुनुहुन्छ उहाँ र यहाँ आएर पनि विभिन्न राजनैतिक सङ्घ सङ्गठनहरूमा पनि उहाँ आबद्ध हुनुहुन्छ र विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। उहाँ आफैमा एक कुशल गायक, सङ्गीतकार तथा फिल्म निर्माता पनि हुनुहुन्छ। मैले यति भनिसक्दा यहाँले बुझिसक्नुभयो सायद। आदरणीय हस्त लिवाङ दाई हुनुहुन्छ आज। म दाईलाई स्वागत गर्छु। दाई सेवारो, स्वागत छ यहाँलाई।
सेवारो।
के चलिरहेछ दाई आजकल?
अब अहिले यस्तै दुःख सुख, अब गीत सङ्गीत, अब राजनीतिक, अब यस्तैमा भाग लिएको छ, अब त्यसमा नाम लेखिएको छ, त्यसले गर्दा यस्तैहरूमा अहिले व्यस्त छु।
पछिल्लो समय के गरिरहनु भएको छ?
अहिले पछिल्लो समय भन्दा पनि अहिले तुरुन्तै चाहिँ यही नै हो। अब फिल्महरू अहिले हुनु लागिराखेको छ, म्युजिक भिडियोहरू अब मेरो जुन अब निरन्तरै अब गइराखेकोले गर्दाखेरि अब म्युजिक भिडियोहरू सुटिङको लागि, फिल्म सुटिङको लागि यही तयारीहरू हुँदैछ।
यो त भयो अहिलेको करेन्ट कुरा भयो होइन। म तपाईँलाई अलिकति फ्ल्यासब्याकमा लैजान चाहन्छु। यहाँको जन्म।
मेरो जन्म भनेको चाहिँ अब मेरो पुर्ख्यौली भन्नुहुन्छ भने ताप्लेजुङको हाम्रो गाउँै गाविस नै लिवाङ थियो पहिले, तर हाम्रो बाजे नै यता झर्नु भएको र म चाहिँ यो लेटाङ भन्दा पनि मोरङ जिल्लाको साबिक वराङ्गीमा जन्मेको। त्यहाँदेखि वराङ्गी हुँदै म अहिले चाहिँ अब केराबारीमा मेरो स्थायी बसोबास केराबारीमा छ र केराबारीबाट नै अहिले म विदेशतिर पनि गएँ, विभिन्न किसिमहरू भोग्दै आएर अहिले धरानमा पनि अब मेरो यसो बस्ने मेलोहरू त्यहाँ पनि छ। अनि यता काठमाडौँ यो ललितपुर हात्तीवनमा अहिले बसेको छु।
अनि दाई, तपाईँ राजनीतिक क्षेत्रमा पनि त्यतिकै सक्रिय हुनुहुन्छ, गीत सङ्गीतमा पनि सक्रिय र सामाजिक सङ्घ सङ्गठनमा पनि त्यतिकै सक्रिय देखिनु भएको छ। पछिल्लो समयमा सिनेमा कर्ममा पनि अलिकति तपाईँको सक्रियता बढ्दै गएको आम जनमासले, विशेष गरी हाम्रो समुदायले त्यो महसुस गरेको छ। समय कसरी म्यानेज गर्नुहुन्छ?
समय दिनुलाई गाह्रो गाह्रो नै भइरहेछ, तैपनि अब दुःख सुख गरेर अब अलिअलि सबै ठाउँमा टाइम दिएर भ्याउने गरेको छु।
तपाईँको पारिवारिक पृष्ठभूमि?
पारिवारिक पृष्ठभूमि भन्दा पनि अब अहिले चाहिँ नेपालमा पारिवारिक भन्दा हाम्रो सबै फ्यामिली विदेशमै अब अहिले छौँ भन्नु पर्यो। सबै विदेश भइसकेपछि अब म चाहिँ अब फेरि नेपालमा पनि अब सबै साथीभाइ, इष्टमित्र, राजनीति विभिन्न किसिमको अब अघि भन्नुभयो होइन, त्यो के अरे फिल्म, विभिन्न किसिमको सङ्घ संस्थादेखि लिएर अब राजनीति सबैमा चाहिँ आबद्ध भएर काम गरिराखेकोले गर्दाखेरि म चाहिँ धेर जस्तो अहिले नेपालमा बस्ने गरेको छु र फ्यामिली चाहिँ अब अहिले सबै नै विदेशमै जीवनयापन यसरी नै बितिरहेछ।
थुप्रै गीतहरू त गाउनु भएको छ, सङ्गीत पनि भर्नु भएको छ, याद छ कति जति भयो होलान्?
खोइ अब अहिले तुरुन्तै सम्झिँदाखेरि दुई चारवटा चाहिँ तुरुन्तै आउँछ होला या, तर अब धेरै चाहिँ अब उता बिर्सिराखेको छ होइन, सम्झिँदा त आउँछ तर टाइम लाग्छ होइन। करिब करिब अब गीतहरू चाहिँ निकै नै गएको छ भनौँ न। अब लेखेको त अहिले पनि सङ्गीतहरू भर्ने कार्यक्रमहरू चाहिँ अब निरन्तरै छ। त्यसले गर्दाखेरि एरेन्ज कोही कोही एरेन्ज भइरहेछ, कोही कोही चाहिँ अब लेखिराखेको छ, कोही सङ्गीतहरू चाहिँ भर्ने कामहरू हुँदैछ। अनि बनाइसकेकोहरू चाहिँ अब अहिले लिवाङ फिल्म प्रोडक्सन प्राली मेरो एउटा कम्पनी छ, त्यहाँ अहिले गइरहेछ। त्यो पनि अब सबै दाजुभाइ दिदीबहिनी सबै शुभचिन्तक साथीहरूले हेरिराख्नु नै भएको छ भन्ने चाहिँ मलाई लागेको छ। र यसमा भ्युअर्स पनि अब अहिले सन्तोषजनकै गएको छ र सबै साथीभाइ इष्टमित्रले हेरिराखेको छ भन्ने मैले महसुस गरेको छु।
तपाईँ जुन ओभर समयमा त गीत सङ्गीतमा हुनुहुन्न थियो, तर जिन्दगीको पछिल्लो समयमा अहिले आएर गीत सङ्गीत अनि कला क्षेत्रमा निकै सक्रिय हुनुहुन्छ। तपाईँको त्यो केबाट तपाईँको त्यो टर्न हुनुभयो यतातिर? पहिला त त्यस्तो हुनुभएको जस्तो लागेन, कि म गलत छु?
यो यसको जुन तपाईँले देख्नुभएको सही नै हो होइन, तर यसको इतिहास लामो छ। किनभने म यो गीत सङ्गीतको बारेमा म 8 कक्षामा पढ्दाखेरिदेखि नै मलाई चाहिँ यो यसलाई चाहिँ मैले सोच बनाएको थिएँ। किनभने यसको इतिहास भन्दाखेरि योभन्दा अगाडि हामीले जुन पञ्चायतकाल भनौँ न, पञ्चायती कालतिर हामीले यो लिम्बू भाषाको गीतहरू हामीले लिम्बूले गाउनु पाइँदैन थियो। त्यसको चाहिँ अब विभिन्न किसिमको त्यसको चाहिँ अब के क्राइटेरिया के थियो त्यो चाहिँ अब अहिले बुझ्दाखेरि अब त्यो किन भन्नु होइन। त्यसले गर्दा
मिल्छ भने अलिकति भनिहाल्नु।
त्यति बेला चाहिँ हामीले गाउनु नपाउने, आफ्नो चाहिँ अब भाषा लिपि चलाउनु नपाउने, भाषाहरूको गीतहरू गाउनु नपाउने त्यति बेला चाहिँ थियो। हामीले नै त्यति बेला चाहिँ कस्तो भयो भने एउटा मलाई लाग्छ एउटा गीत चाहिँ लेखेको चाहिँ कसले हो तर गाएको चाहिँ मलाई थाहा छ। त्यो आइनकन साम्यो कहा हाङमु इलुमो सेवारो लच्छा निसा मिसा याप्लुङखेयो केरिरो भन्ने गीत चाहिँ, यो गीत चाहिँ हाम्रो पान्थरको कुनमा पर्छ, एउटा पदमबहादुर घिमिरे जस्तो लाग्छ, धेरै अगाडिको कुरो होइन, म सानै थिएँ, उहाँले गाउनुभएको थियो। उहाँ साह्रै राम्रो लाग्यो। अनि मैले साथीहरूले प्रश्न गरेँ, यो चाहिँ अब हाम्रो, म त अब सानै भए पनि अब चासो लाग्यो, अनि यो चाहिँ लिम्बू गीत बाहुनले कसरी गायो त, बाहुनले मजाले गाइरहेछ, लिम्बूले गाउनु नसक्ने भनेर मैले अब हामीभन्दा अलिक सिनियरहरूले मैले प्रश्न गर्दाखेरि यो त हामीले गाउनु पाउँदैन अरे हौ, अनि यो बाहुनले गाउनु लागेको अरे, बाहुनले त गाउनुहुन्छ अरे भनेको थियो के। त्यो चाहिँ मलाई याद छ। त्यसले गर्दा मैले त्यहाँदेखि चाहिँ मेरो अलिकति भित्र मनमा अलिकति कस्तो कस्तो भयो के, अब सानै उमेरमा भए पनि किन हो यस्तो, यस्तो त नहुनु पर्ने जस्तो मलाई लाग्यो। त्यहाँदेखि मैले लिम्बू भाषाको सोच्नु थालेँ। स्कुल जान्थेँ, स्कुल गएर चाहिँ अब छुट्टीको बेला गोठाला जानु पर्थ्यो। गोठाला गएको बेलामा म चाहिँ अनि गुनगुनिन थालेँ आफै आफ्नो किसिमले। अब दिदी बहिनीहरू दाजुभाइहरू धान्न छ लिम्बू भाषाबाट चाहिँ अब पालमहरू भन्छ, गीतहरू गाउँछ जङ्गलमा मात्रै। अनि त्योहरू सम्झेँ, अनि त्योहरू सम्झिँदै एउटा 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 मैले जोडेर गीत बनाएँ। अहिले त्यो गीत चाहिँ भर्खरै सुटिङ भएर त्यो माघा लाजे भनेर चाहिँ अहिले यो सर्ट मुभी पनि बनिएको छ। त्यति बेला लेखेको गीत त त्यो।
एकदमै तपाईँले पुरानो कुरोहरू याद गराइदिनु भयो। तपाईँले सुनेको गीत म सानो छँदा मैले पनि सुनेको थिएँ। त्यति बेला मेरो गाउँघरमा पूजाआजामा गाउनुहुन्थ्यो गुफा जेठा, युरेन्द्र थेबे, भनेपछि हाम्रो ज्ञानोदय लाउतीहरूले गाउनुभएको मलाई याद छ। हाम्रो गीत अरूले गाएर पनि त्यसरी तपाईँले जुन पदमबहादुर घिमिरेजी भन्नुभयो नि, अहिले हुनुहुन्छ हुनुहुन्न? यदि हुनुहुन्छ भने हाम्रो सेवारो मल्टिमिडिया हेरिरहनु भएको छ भने यहाँ एउटा ऐतिहासिक पात्र, यहाँलाई हामी सलाम गर्छौँ। त्यसरी नै पछि अर्को एउटा गीत पनि
यसको
आलङ्गा साम्लो आखेप सेमेना, यो हाम्रो कसम खवासले गाउनुभएको थियो।
अलिक
अरूले गाएर पनि हाम्रो गीतहरू प्रमोट गर्नुभएको छ, उहाँहरूलाई एकदमै धन्यवाद छ। कसम खवासले लगभग 2050 सालमा रेडियो नेपालमा गाउनुभयो होला त्यो रेकर्ड। हजुर, तपाईँ भन्दै हुनुहुन्थ्यो
यसको चाहिँ कस्तो रहेछ मैले प्रश्न गर्दा अघि भन्नु छुट्यो होइन। यो चाहिँ के भने यो हाम्रो पदमबहादुर घिमिरे नै हो, मलाई त्यही नै लागिरहेछ। यो चाहिँ रेडियो नेपालबाट आयो क्या,
उहाँ कहाँको मान्छे थाहा छ?
उहाँ पान्थरको भन्ने चाहिँ मलाई याद छ होइन। उहाँ कहाँ हुनुहुन्छ अहिले त्यो चाहिँ अब त्यहीँ त्यति मात्रै सुनेपछि अब अहिलेसम्म भेटघाट पनि छैन, सम्झना यादमा यहाँ चाहिँ मेमोरीमा छ, उहाँसँग भेटघाट चाहिँ अहिले छ।
त्यो क्लिप चाहिँ अझै छ।
त्यही चाहिँ म जति यो हाम्रो गीत सङ्गीतको बारेमा कुरो आउँछ त्यति बेला चाहिँ जसले पनि प्रश्न गरे यही नै मेरो अगाडि आउँछ।
दाइ, मिठो गाउनु मन छ, एक टुक्रा तपाईँको आवाजबाट हाकपारे सुन्नुपर्छ आज।
अब त्यो त म तयारीमा आइनँ, अब त्यसले गर्दा चाहिँ अब तैपनि एउटासम्म चाहिँ अब भनौँ न भनिहाल्नु भयो होइन। अब फेरि हाम्रो त गीत सङ्गीतको हाकपारे पालमको बारेमा त तपाईँ नै हो, अब हामी त होइन, र पनि तपाईँले भनिहाल्नुभयो। अब कस्तो हुन्छ अब हेरौँ न, अब सुरु गरौँ है त। म चाहिँ अब जे भए पनि अब यसो नराम्रो पनि राम्रै सुनिदिनु होला होइन। ए तुतु दिङ्गर तुम्याहङ यम्बसे याक्ला दिङ्गर ए सुहाङमा यम्बसे ए नासिङ्गेङ्गर नाधकिल्ले हुक्सो ए फाकी सेवा तुन्दुङलो आदाङबासे सेवारो रिल्लो।
यति मिठो स्वर छ तपाईँको। बैंसमा त खुब झिल्के हुनुहुन्थ्यो होला है।
होइन, त्यस्तो त अब मैले झिल्के त अब एकछिनमा त स्याल पनि घरले हुन्छ अरे भैँसमा त, तर खै मलाई चाहिँ त्यो याद भएन हौ त्यति साह्रो।
धान चाहिँ कति नाच्नुभयो
धान चाहिँ मेरो हाम्रा धान नाच्ने खालहरू हो, तर मेरो दाजु दिदीहरू सबै धान नाच्ने। मैले चाहिँ अब धान नाचिनँ त्यति होइन, कोही कोही बेला दाजुहरू नाचेको ठाउँमा छेउछेउमा चाहिँ गएर यसो साथी दिने चाहिँ गर्थेँ, तर म अल्छी लागिहाल्ने निस्किहाल्थेँ। बरु म चाहिँ लेख्ने के, अब उनीहरूले भन्दै जान्छ के गर्छु गर्छु।
तपाईँ? वारङ्गी मेलातिर माथि 6 नम्बर बुधबारे, अनि तपाईँको यता मोरङको माथि मधुमल्ला, अनि धनकुटाको चौबिसे राजारानीतिर तपाईँहरूको त्यो त नजिक पर्छ नि।
त्यो तपाईँले
त्यो म अहिले सम्झिरहेको छु। त त्यो मेलाहरू पक्कै भर्नुभयो र धान नाच्नुभयो धेरै,
भरे मैले धान चाहिँ ननाचे पनि म मेलाहरू अब सबै जान्थ्यो, साथीभाइ हुरुरु होइन जाँदाखेरि अब म पनि अब लु नभ्याएको बेला त अब सबै हिँड्ने बेला तपाईँ घरमा बस्नु भयो भने हेर्नु पऱ्यो। अब त्यो भ्याएको बेला चाहिँ स्कुल छुट्टीको बेला चाहिँ ल है भनेपछि हुरुरु गइन्थ्यो। त्यो हाम्रो मेला चाहिँ कुन कुन भन्नुहुन्छ भने यो वराङ्गीमा बाह्र क्षेत्र बाराजी पूर्णिमा त्यो लाग्थ्यो
जो चाहिँ धिमालहरूको उद्गम स्थल मानिन्छ।
त्यहाँनिर। अनि एउटा देउलिङ्गे भन्ने यता के अरे यो लेटाङ छेउमा त्यो लामिटार भन्छ, लामिटार छेउमा लाग्थ्यो।
लेटाङको ठ्याक्कै पारिपट्टि
पारिपट्टि होइन, लेटाङको सिरानमा शिरमा।
माथि सिर
अनि पारिपट्टि लाग्ने चाहिँ म भन्दैछु त्यो चाहिँ त्यसले टेक्रा भन्छ, स्वस्थानी पूर्णिमा लाग्थ्यो त्यो चाहिँ त्यहाँ। तर त्यो चाहिँ त्यति भरिएन त्यता चाहिँ। अब यता चाहिँ अब मसिनो अब भर्खर हुँदाखेरि गइयो। अनि हाम्रो माथि सौरे भन्ने तपाईँलाई थाहा छ होला, सौरे सौरे मेला अब त्यहाँ पहिले त मेला निकै लाग्थ्यो नि त, अब ठाउँ ठाउँमा।
सौरे मेला
अब हुनु त सौरेहरू त अझै पनि लागिरहेको थियो, त्यो 15 दिन सब के अरे हाट पनि हो। अनि यता राजारानी चण्डीपूर्णे राजारानी लाग्थ्यो। अनि यता देउराङ्गे तल के अरे उसमा लाग्थ्यो होइन, के अरे के भन्छ दोभान तल देव के अहिले मलाई भन्नु आएन, तल त्यो तम्बरदेखि अलिक मासतिर त्यसलाई देउराङ्गे भन्थ्यो, त्यहाँनिर लाग्थ्यो। अनि यता मेलाहरू त थुप्रै छ, तर अब कोही कोही ठाउँ त भोरियो पनि। माइबेनी पनि हाम्रो नजिकै माइबेनी अब एक दुईचोटि गइयो होला, त्यो चाहिँ अब भर्खर भर्खरै भनौँ न। अनि त्यतिकैमा अब मेलाहरू चाहिँ हाम्रो नजिकको मेलाहरू चाहिँ यिनीहरू नै हुन्।
दर्शकवृन्द, हामी यति बेला सेवारो मल्टिमिडियाको च्यानलमा छौँ। हामीसँग हुनुहुन्छ आदरणीय हस्त लिवाङ दाई। दाई, म फेरि पुनश्च यहाँलाई सोधिरहेको छु, तपाईँलाई त्यति बेलाको सम्झना योग्य कुनै मेला छ या कुनै मेलामा धान नाचेको यस्तो जुन तपाईँको दिमागमा यति बेला कुनै क्लिक छ, याद छ?
होइन, धान त नाचिएन नै पो होला हौ। धान नाचेको मलाई यादै आउँदैन। धान नाचिएन भन्दा अघि भने नि त्यो दाजुहरू साथीहरू नाच्दाखेरि त्यो छेउमा गएर चाहिँ अब उनीहरूले पहिले भन्छ अनि पछाडि तान्नेमा चाहिँ दोहोरिन्छ नि त पालम। त्यति बेला उनीहरूले भनेको चाहिँ फेरि पछाडि भन्दै त्यहाँ उभिएँ, त्यति मात्रै हो। त्यहाँबाट मैले चाहिँ आफूले पालम भनेर धन्न तरुनीलाई नै जवाब दिएको चाहिँ मलाई त्यति याद छैन। भनेको भए त याद आउनुपर्ने।
दाइ, यहाँलाई फेरि पनि स्वागत गर्दै म आफ्नो कुरा तपाईँलाई सोध्दैछु, जो आम जनमासको चासोको विषय पनि हो। तपाईँले पछिल्लो पटक अहिले यो फिल्म इन्डस्ट्रिजमा पनि निकै सक्रियता बढाउनु भएको छ। कस्तो छ नेपाली फिल्म जस्तो तपाईँले खुर्पा बनाउनु भयो, यो विशेष गरी लिम्बूको जनजीवनमा आधारित कथावस्तुमा आधारित नेपाली चलचित्र होला खुर्पा।
नेपाली हो।
कस्तो छ लगानीको हिसाबले, कस्तो छ लगानी? आगामी अरू लगानीकर्ताहरूलाई तपाईँले के भन्नुहुन्छ? तपाईँको खुर्पाले कसरी व्यापार गर्यो अनि पछिल्लो फिल्महरू अहिले के भन्दैछन्?
यो चाहिँ के भनौँ, अब यो चाहिँ कस्तो खालको फिल्म भने आफ्नो आत्मसुरक्षा भन्दा पनि शोषक समान्ति होइन, डन प्रथा, किडन्याप प्रथा, अब यस्तो कुरोहरू चाहिँ अब भइराखेकै छ। त्यसले गर्दाखेरि त्यस्तैलाई चाहिँ अब जुन श्रीमान हुन्छ नि, त्यो श्रीमान चाहिँ विदेश जानु चाहिँ अब काठमाडौँतिर गएको हुन्छ। काठमाडौँ जाँदाखेरि त्यो जुन मेन पावर हुन्छ नि, मेन पावरले चाहिँ मेन पावरको जुन मान्छे चाहिँ त्यहाँबाट चाहिँ किडन्याप हुन्छ क्या उसलाई। किडन्याप भएपछि त्यहीँ राख्छ उसले चाहिँ, अब यातना दिएर राख्छ। अनि यता चाहिँ अब पैसा माग्छ, यता घर परिवार पैसा माग्दाखेरि पैसा हुँदैन। पैसा नभएपछि त्यो उसको श्रीमती चाहिँ घरमा हुन्छ, आमा र श्रीमती हुन्छ, त्यो एउटा कुकुर हुन्छ। त्यो आमाले चाहिँ लु अब म जान्छु, म आफ्नो मेरो श्रीमानले चाहिँ म जसरी पनि म फर्काउन सक्छु, म जे परेको म बेहोर्छु भनेर त्यो जुन बुहारी चाहिँ जानु खोज्दाखेरि आमाले एउटा देउता थानमा भएको खुर्पा दिएर पठाउँछ। त्यो खुर्पाले चाहिँ अनि जुन सङ्घर्ष गर्छ त्यो मेन पावरमा गएर मेन पावरको मान्छेहरू उसले जसरी गरेर उसको श्रीमानले भेटाएर त्यो किडन्याप गरेर राखेको ठाउँबाट निकालेर खुर्पाले त्यसरी उसले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ फिर्ता गर्नु सफल हुन्छ। अब छोटकारीमा यति नै हो त्यो होइन खुर्पाको बारेमा।
लगानीको आधार कस्तो के सोधेको थिएँ?
लगानीको आधार, लगानीको हिसाबमा चाहिँ अब मेन त अब मैले नै गरेको छु। त्यसमा हाम्रो दुई चारजना साथीहरू छ, हाम्रो विराज अङदेम्बी उहाँले पनि लाउनु भएको छ। अरू अरू साथीहरू धेरै छन् होइन, विशाल छ, विशाल थेबे उहाँ पनि हुनुहुन्छ। अनि अरू साथी म अहिले नाम भन्नु आउँदैन होइन, अब त्यो ठिक्क ठिक्क चाहिँ अरू अरू साथीहरूले पनि सबै निर्माता करिब 4-5 जनाको हाम्रो लगानीहरू त्यहाँ छ होइन। अनि त्यसले गर्दा त्यसले के गर्यो भने लगानी चाहिँ हिसाबमा उठेको छ, तर कता कता अल्झिएको छ।
त्यो पैसाहरू कहाँ अल्झेको छ, कहाँ अल्झेको छ, त्यो चाहिँ अब अहिले त्यतिकै अल्झेकोले गर्दाखेरि पैसा सबै चाहिँ जम्मा भएको छैन, तर जे होस् हिसाबमा चाहिँ लगानी उठेको छ त्यो कुरो।
अहिले तत्काल चाहिँ के बजारमा के ल्याउँदै हुनुहुन्छ? फेरि अर्को फिल्म ल्याउँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
अब अहिले तुरुन्तै चाहिँ जे होस् अहिले स्क्रिप्ट तयारी छ, हामी सुटिङमा जानु खोज्दैछौँ। यो केराबारी जुन खुर्पा पहिले केराबारीमै राखेर मेरै अब घरमा राखेर 1.5 महिनामा सम्पन्न गरेको। अब यो अहिले पनि यसको चाहिँ हाम्रो कथा निर्देशक चाहिँ अब हाम्रो दिनेश लिङ्देन हुनुहुन्छ। उहाँले चाहिँ त्यसको के पो भन्छ कुण्डली भन्ने चाहिँ फिल्म चाहिँ अब अहिले सुटिङको लागि अब त्यो पनि केराबारीमै लगेर राख्ने युनिट भन्ने सल्लाह भइरहेछ। यही फागुन अब 1-2 दिनभित्रमा त्यो सुरु हुन्छ।
अब तपाईँको यो कुण्डलीपछि अर्थात् गीत सङ्गीत र फिल्मको पक्षमा तपाईँको अन्तिम लक्ष्य के हुनसक्छ, तपाईँको चाहना के हुनसक्छ?
खोइ त्यो चाहिँ कहिले सोचे जस्तो नहुने रहेछ, किनभने मैले खुर्पा बनाएपछि यस्तै म्युजिक भिडियोहरू मात्रै गर्नु पर्यो भनेर सोचेको थिएँ। म्युजिक भिडियो गर्दा गर्दै फेरि अब अर्को कुरो आयो, अब लु अब रेस बनाऊ भन्ने खालको आयो, रेस पनि बनाइयो, रेस पनि चलिसक्यो। अब त्यहाँबाट यस्तोबाट फेरि अदालत बनाऊ भन्ने आयो, अदालत पनि बनाइयो, त्यो पनि अब चलिसक्यो। अब त्यहाँदेखि आफ्नो किसिमले मैले त्यहाँबाट फेरि अब लु लिम्बू भाषाको पो बनाउनु पर्छ हौ। अब लु नेपालीहरू त अब ठुल्ठुलो फिचर फिल्महरू यति भइसक्यो, अब सर्ट मुभीहरू बनाउनु पर्छ, के अरे हाम्रो लिम्बू भाषाको साम बनाउनु पर्छ भनेर फेरि अनि साम पनि बनाइयो, साम पनि चलिसक्यो। अनि मेरो आफ्नै किसिमले आफ्नो गीतमा एउटा चाहिँ माङ्गा लाजे भन्ने एउटा त्यो चाहिँ मैले आफैले के अरे लेखेको, सङ्गीत पनि आफैले गरेको, तर त्यो पनि अब अलिक राम्रै नै देखेर कि साथीले चाहिँ यो चाहिँ मुभी नै बनाउनुपर्छ भनेर त्यसले चाहिँ सर्ट मुभी त्यो पनि बनाइयो। त्यसरी बनाउँदै आउँदाखेरि फिल्महरू पनि निकै भइसक्यो, अब त्यो निरन्तरै जस्तो भयो क्या।
दर्शकवृन्द, हामी यति बेला फेरि पनि यो सेवारो मल्टिमिडियाको च्यानलमै छौँ। यहाँहरूलाई पुनः स्वागत गर्दछु। म पुनश्च हाम्रो अतिथिज्यूसँग यहाँहरूको साक्षात्कारको सेतु बन्ने तर्खरमा छु। दाइ, तपाईँले थुप्रै गीत सङ्गीतहरू सिर्जना गर्नुभयो है, थुप्रै गीतहरू पनि गाउनुभयो।
हजुर हजुर
यसपटक एफएलएफ अवार्डमा तपाईँलाई दुई दुईवटा अवार्ड मिल्यो।
हजुर।
तपाईँ कसरी खुसी व्यक्त गर्नुहुन्छ अनि श्रेय कसलाई दिन चाहनुहुन्छ कि के छ त्यस्तो तपाईँको मनमा के छ?
यसमा सर्वप्रथम यो जुन अवार्ड आयोजना गर्ने फाल्गुनन्द लिङ्देन फिल्म्स प्रालीबाट भएको थियो। सर्वप्रथम मैले फाल्गुनन्द फिल्म्स प्रालीका प्राय के अरे जुन सञ्चालक उहाँले जुन सोचेर बनाउनु भयो होइन, एफएलएफ अवार्ड बाँड्दै आउनुभएको छ साली नै, उहाँले सर्वप्रथम मैले धन्यवाद दिन चाहन्छु। र यो यसपालि मैले दुईवटा अवार्ड पाउँदाखेरि गीत सङ्गीतको बारेमा गीतहरू जम्मा लेखनमा त मैले जम्मा अहिले मैले हिसाब गर्दाखेरि 200 जस्तो, 200वटा भन्दा अब तलमाथि केही होला होइन, लेखिसकेको छु। अब सङ्गीत पनि 80-90वटा जति चाहिँ अब मैले आफैले त्यहाँ तयारी बनाएको छु। र अहिले रेकर्डिङ भइसकेकोहरू अब अहिले 59-60वटा जस्तो म्युजिक भिडियोहरू लिबाङ फिल्म्स प्रोडक्सन प्रणालीमा गइसकेको छ। र यसमा मैले जुन नोमिनेसनमा चाहिँ अब 9-10वटा परेको थियो होइन, अहिले नाम नभनौँ, अब समयले पनि हामीले छोडिसकेको छ। त्यसले गर्दा मैले दुईटामा चाहिँ एउटा गीत र एउटा सङ्गीतमा चाहिँ मलाई अवार्ड एफएलएफ अवार्ड पाउनु सफल भएँ। जुन जुरीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
यति बेला त्यो गीत र त्यो सङ्गीत हामीले त्यो दुईटालाई सम्झिनुपर्छ दाइ।
हजुर, एउटा चाहिँ यो सियङ्खा लुङ्से भन्ने एउटा मैले पालम गीत सङ्गीत गरेको थिएँ, आफैले लेखेको थिएँ। त्यसबाट मैले गीतकारमा अवार्ड पाएँ। एउटा माङ्खा लाजे भन्ने चाहिँ एउटा सर्ट मुभी हो यो, जुन नेपालीमा टाढाको ठाउँ, माङ्खा लाजे भनेको टाढाको ठाउँ भन्ने एउटा बोलको आफ्नो लिम्बू भाषामा अहिले एउटा चाहिँ सर्ट मुभी बनेको छ। त्यसबाट चाहिँ मैले सङ्गीतमा अवार्ड, दुईवटा अवार्ड पाउन सफल भएको छु।
हजुर दर्शकवृन्द, यति बेला हामी थियौँ बहुप्रतिभाशाली आदरणीय दाइ हस्त लिवाङसँग। हामी यति बेला बिदा माग्ने तर्खरमा छौँ। म अन्तिम प्रश्न उहाँलाई सोध्दैछु। दाइ, तपाईँलाई भन्न मन लागेको तर मैले सोध्न छुट्याएको कुनै कुरा छ त्यस्तो?
मैले भन्नु मन लागेको त धेरै कुरोहरू छ र पनि अब हामीले समयले के अरे डाँडा काटिसकेको छ। त्यसले गर्दा म के मात्रै भन्नु चाहन्छु भने सर्वप्रथम यो सेवारो मल्टिमिडिया च्यानललाई सर्वप्रथम यो मल्टिमिडिया च्यानललाई हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यो हाम्रो अन्तर्वार्तालाई पनि हेरिदिनु हुन अनुरोध गर्दछु। र साथै मेरो पनि एउटा अहिले कुरो गरिरहँदाखेरि लिवाङ फिल्म्स प्रोडक्सन प्राली भन्ने एउटा मेरो युट्युब च्यानल छ। त्यहाँ एउटा दुई चारवटा चार पाँचवटा जति फिल्महरू गएको छ, 60वटा जस्तो म्युजिक भिडियोहरू गएको छ। यो पनि हेरेर सहयोग गरिदिनु हुन, सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दै यो सेवारो मल्टिमिडियालाई पनि हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै मेरा दुईटा बोल्नु मौका दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिँदै तपाईँलाई पनि हाम्रो यासेली उहाँ त अब होनहार व्यक्तित्व नै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। धन्यवाद। सेवारो।
दर्शकवृन्द, मान्छे जहिले पनि समय र परिस्थितिको दास बन्छ। हामी दास हौँ। समय र परिस्थितिको हुरीले जहाँ हुत्याउँछ त्यहाँ पुग्न हामी बाध्य हुनुपर्छ। आदरणीय हस्त दाईसँग थुप्रै कुराहरू थिए। उहाँसँग भलाकुसारी गर्दाखेरि रातहरू बित्छ, दिनहरू बित्छ र धेरै प्रेरणादायी कुराहरू पनि उहाँबाट हामी लिन सक्छौँ। तर के गर्ने, समयको दास छौँ। हामीलाई समयले छोडिसकेको छ। तसर्थ यहाँहरूबाट हामीले पनि बिदा लिने बेला भइसकेको छ। सेवारो मल्टिमिडिया जो जसले जहाँ जसरी हेरिरहनु भएको छ, यदि मिल्छ भने तपाईँको मित्रलाई पनि देखाउनुको लागि सेयर गरिदिनुहोस् र यसलाई सब्सक्राइब पनि गरिदिनुहोस्। सँगैको बेल बटन त दबाउनु हुने नै छ, लाइक पनि गर्नुहुनेछ र आफ्नो कुरा राख्नुहुनेछ कमेन्टमा। यति आशाका साथ म पनि बिदा हुन्छु। सेवारो नोगेन।
मल्टिमिडिया।